हेर्न सक्नुहुन्छ मैले चाहिँ यति टिपेँ। अनि पानी तर्काउन दिनुपर्ने हुन्छ, त्यतिन्जेलसम्म म पानी उमाल्छु। हामी जाँदैछौँ सीस्नो टिप्न।
झमझम गरिरहेको छ साथीहरू, के गरौँ, उपाय दिनु होला।
हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई न्यू डे न्यू भिडियोको साथमा। म फेरि पनि आइसकेको छु। मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ कम 3 दिन भयो आज कपडा धोएर सुकाएको, तर पानी आएर सुक्नै पाएको छैन। आज पनि मौसम यस्तै छ साथीहरू, पानी आइरहेको छ। म चाहिँ आज सीस्नो बनाउँदैछु। सीस्नो टिपेर ल्याएको चाहिँ मैले तपाईँहरूलाई देखाइसकेको छु हिजोको भिडियोमा, र आज चाहिँ सीस्नो बनाउँदैछु। 10 बज्यो अहिले चाहिँ बिहानको। म चाहिँ आज दिउँसोको खानामा सीस्नो बनाउँदैछु, सो बनिरहनु होला है त साथीहरू। सबैभन्दा पहिला त आजको मौसम र पानी आइरहेको अवस्था, अनि यहाँ रहेको छ सिस्ना, झोलामा पनि छ अनि परातमा छ। मैले चाहिँ परातको लागि बनाउँदैछु। अनि मैले चाहिँ पिठो छर्केँ है त, पिठो छरेर मजाले मिलाउने छु। यसमा जति पनि फोहोर हुन्छ, किराहरू हुन्छ हैन, त्यो सबै झर्छ यो राखेपछि। यहाँ रहेको छ आटो, हेर्न सक्नुहुन्छ साथीहरू, यति धेरै गन्दगी हैन, यसमा जति पनि किराहरू थियो सब निक्लेको छ। मैले चाहिँ मजाले धुने छु यसलाई। कतिपयले चाहिँ नधोएरै बनाउँछौँ हामी त भन्नुहुन्छ, तर म चाहिँ एकदमै राम्रोसँग एक दुईचोटि धोएर मात्र बनाउँछु, किनकि किराहरू त निक्लिन्छ होला पिठो राखेर, तर जो पनि धुलोहरू माटोहरू उडेर गएको हुन्छ हैन, त्यो चाहिँ निक्लिन्न। त्यही भएर म चाहिँ धुने गर्छु सधैँ। हेर्न सक्नुहुन्छ, एकपटक धोएँ मैले चाहिँ, फेरि अर्कोचोटि धोएँ साथीहरू, दुईचोटि धुने छु मजाले। एकदमै सफा भएको छ।
गाइस, हम यहाँ सीस्नो को धो रहे हैं क्योंकि इसमें कीड़े भी होते हैं। नहीं, माटो होता है, माटो कीड़े भी तो होते हैं। कीड़ा तो झर्यो ना। अच्छा, माटो हालेर माटो माटो भगाउनको लागि धुनुपर्छ।
साथीहरू सीस्नो धोएर रेडी बनाएँ मैले। अब यसलाई चाहिँ पानी तर्काउन दिनुपर्ने हुन्छ, त्यतिन्जेलसम्म म पानी उमाल्छु भित्र। यहाँ चाहिँ मैले आगो फुकिसकेँ। आगो फुकेर अब पानी तताउनतर्फ लागेँ। हेर्न सक्नुहुन्छ पानी पनि तातिसकेको छ। मैले चाहिँ अब यो सीस्ना लगेर राखिदिनेछु। कमसेकम 1 घन्टासम्म यसलाई मजाले पाक्न दिनुपर्ने हुन्छ, त्यहाँदेखि खुर्नुपर्ने हुन्छ है त। मैले चाहिँ नुन राखेँ, नुन राखेर यसलाई ढाक्ने छु मैले। हेर्न सक्नुहुन्छ साथीहरू, मजाले यो गलिसकेको छ। अब चाहिँ खुर्नुपर्ने हुन्छ। यहाँ रहेको छ पिठो। मैले चाहिँ यसरी पानीले पेस्ट बनाएर मजाले राखिदिन्छु। पिठो राखेर मजाले खुर्नुपर्ने हुन्छ यसलाई, जबसम्म कि मसिनो हुँदैन यो।
सक्नुहुन्छ एकदमै राम्रो भएको छ, एकदमै खुरेको छ यो चाहिँ मजाले। अनि यहाँनिर मैले थोरै खोर्सानी राखेँ। यो चाहिँ टिमुर है त साथीहरू, सबैभन्दा मेन चिज चाहिँ टिमुर नै हो सिस्नोको लागि। हेर्न सक्नुहुन्छ साथीहरू, सीस्नो पाकेर रेडी भएको छ, एकदमै राम्रो देखेको छ र खानालाई पनि त्यति मिठो छ है त। हजुरहरूलाई भिडियो राम्रो लागेमा एक सेयर अवश्य नै गरिदिनु होला है त साथीहरू।